नमस्कार, सरस सर पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी शिक्षक सेवा आयोग प्रथम पत्र तयारी अन्तर्गत यो आधारभूत तहको कोर्समा आधारित रहेर प्रथम पत्रको तयारीमा छौँ र आज खण्ड घ को हामी यस भिडियोमा छौँ। खण्ड घ को एउटा भिडियो संविधान शिक्षा ऐन सम्बन्धी भिडियो हामीले प्रस्तुत गरिसकेका छौँ र स्थानीय तहको अधिकार सम्बन्धी भिडियो। आज चाहिँ शिक्षा नियमावली र शिक्षक सेवा आयोग नियमावलीको भिडियो प्रस्तुत गर्न लागिरहेका छौँ। सरस सर पाठशाला खण्ड घ शिक्षा नियमावली 2059 सबभन्दा पहिला, अनि त्यसपछि अब हामी शिक्षा नियमावली 2059 खण्ड घ अन्तर्गत एउटा प्रश्न आउनेछ। तपाईँहरूको नेपालको संविधानबाट एउटा प्रश्न, शिक्षा ऐनबाट एउटा प्रश्न, शिक्षा नियमावलीबाट एउटा प्रश्न, शिक्षक सेवा आयोग नियमावली एउटा प्रश्न, अनि स्थानीय तहको जुन शिक्षा सम्बन्धी अधिकार छ, स्थानीय तहको सञ्चालन ऐन, त्योबाट एउटा प्रश्न गरेर पाँचवटा प्रश्न हो। अस्तिको भिडियोमा तिनवटा प्रश्नको हामीले गरिसकेका छौँ। आजको भिडियोमा दुईवटा प्रश्नको गर्नेछौँ। अब यो शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा प्रकाशन मिति अथवा जारी मिति चाहिँ 2059 2/16मा हो र यो अहिलेसम्म भएको संशोधनहरू यस प्रकार छ। पहिलो संशोधन पहिलो 2060 3/24मा, दोस्रो संशोधन 2060 12/16मा, तेस्रो संशोधन 2062 2/25मा, चौथो संशोधन 2066 5/17मा, पाँचौँ संशोधन 2067 8/20मा, छैटौँ संशोधन 2067 10 महिना 9 गते, सातौँ संशोधन 2069 9 महिना 23 गते, आठौँ संशोधन 2071 1 महिना 29 गते, नवौँ संशोधन 2077 11 महिना 3 गते। यसमा जम्मा 33वटा परिच्छेदहरू रहेको छ, 195वटा नियम रहेको छ र 23वटा अनुसूचीहरू रहेको छ। अब त्यस्तै गरेर पूर्व प्राथमिक शिक्षा, अब यसमा यसको केही मुख्य बुँदाहरू हामी भन्दैछौँ। पूर्व प्राथमिक विद्यालय खोल्न अनुमतिको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 2 महिना अगाडि अनुसूची 2 बमोजिमको ढाँचामा सम्बन्धित पालिका समक्ष निवेदन दिने। यदि कसैले पूर्व प्राथमिक कक्षा होइन, एक कक्षाभन्दा मुनिको सानो कक्षाहरू, बाल शिक्षा पनि भनिन्छ अथवा नर्सरी केजी भनिन्छ, त्यो खालको पूर्व प्राथमिक शिक्षा विद्यालय खोल्न चाह्यो भने पालिकामा शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि 2 महिना अघि निवेदन दिनु पर्यो। कुन ढाँचामा निवेदन दिनु पर्यो भन्दाखेरि अनुसूची 2 को ढाँचामा निवेदन दिनु पर्यो। अनि अब प्रावि अथवा आधारभूत विद्यालय अथवा मावि खोल्न अनुमति चाहियो भने चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 3 महिना अगाडि गाउँ शिक्षा समिति अथवा नगर शिक्षा समितिको सिफारिससहित अनुसूची 1 बमोजिमको ढाँचामा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख समक्ष निवेदन दिने। यदि प्राथमिक विद्यालय अथवा आधारभूत विद्यालय अथवा माध्यमिक विद्यालय खोल्ने अनुमति चाहियो भने शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगाडि हुनु पर्यो। अनुसूची 1 को भाषामा, अनुसूची 1 बमोजिमको ढाँचामा हुनु पर्यो। गाउँ शिक्षा समिति अथवा नगर शिक्षा समितिको सिफारिस हुनु पर्यो र त्यो लिएर निवेदन चाहिँ कहाँ दिने त? शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखलाई दिने। अब आधारभूत विद्यालय प्रावि अथवा निमावि, आधारभूत विद्यालय भनेको प्रावि अथवा निमाविको अनुमति, अब तपाईँले निवेदन दिनुभयो, शिक्षा विकास तथा समन्वय एकाइमा निवेदन दिनुभयो अनुसूची 1को ढाँचामा सिफारिससहित भने अब उसले अनुमति कसरी दिन्छ त भने अनुसूची 4 को ढाँचामा शिक्षा विकास तथा समन्वय एकाइले अनुमति दिन्छ अनुसूची 4 को ढाँचामा। र माविको लागि चाहिँ उसले के गर्छ, त्यही अनुसूची 4 कै ढाँचामा कसले दिन्छ? निर्देशकले दिन्छ। शैक्षिक सुरु सत्र सुरु हुनुभन्दा 30 दिन अगावै दिन्छ। किनभने तपाईको शिक्षा विकास तथा समन्वय एकाइले निर्देशककोमा पठाउँछ अनि उसले तपाईलाई दिन्छ। स्वीकृति पनि उल्लेखित निकायले नै अनुसूची 7 बमोजिम दिने। अब पहिला अनुमति दिन्छ चलाउनुहोस् भनेर, अनि चलाइसकेपछि तपाईँको राम्रो भयो भने चाहिँ अनि बल्ल स्वीकृति दिन्छ। त्यो स्वीकृति दिँदाखेरि चाहिँ अनुसूची 7 बमोजिम उल्लेखित निकाय भनेको जुन निकायले तपाईँलाई अनुमति दियो त्यही निकायले तपाईँलाई के गर्छ, स्वीकृति दिन्छ। भनेको आबी भए शिक्षा विकास तथा समन्वय एकाइले नै स्वीकृति दिने भयो, मावि भए शिक्षा निर्देशकले दिने भयो। विद्यालय खोल्न अनुमति लिँदा प्रावि, निमावि र माविको लागि क्रमशः 50,000, 1,50,000 र 2 लाख रुपियाँ धरौटी राख्नुपर्नेछ। प्रावि भए 50,000, निमावि भए 1,50,000 र मावि भए 2 लाख धरौटी राख्नुपर्नेछ। अब तपाईँले यो सुरुमा विद्यालय खोल्ने कुरा भयो चाहिँ, अब तपाईँले विद्यालय खोलिसक्नु भएको छ, कक्षा थप गर्नु पर्यो। जस्तो 6 कक्षासम्म चलिरहेछ, 7 थप्नु पर्यो। 7 को अनुमति पहिला लिनुभएको थिएन, अब लिनु पर्यो। हो यस्तो कक्षा थप्नु पर्यो भने कुनै पनि विद्यालयले कक्षा थप गर्न चाहेमा शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 2 महिना अगाडि शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख समक्ष निवेदन दिने र निजले नै शैक्षिक सत्र सुरु हुनुभन्दा अगावै प्रत्येक वर्ष एक कक्षाको दरले अनुमति दिने। एकैचोटि धेरै कक्षाको अनुमति दिँदैन। यो वर्ष एउटा कक्षाको, अर्को वर्ष अर्को, हरेक वर्ष तपाईँले निवेदन दिनुपर्छ 2 महिना अगाडि। उसले एक एकवटा कक्षा थप्ने अनुमति दिँदै जान्छ र स्वीकृति पनि उसैले दिन्छ, जसले अनुमति दिएछ उसैले दिन्छ। शिक्षकलाई तालिमको लागि, अब शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्ने भन्ने कुरा पनि छ। शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने कसले रहेछ? पालिकाको शिक्षा प्रमुखले रहेछ। तालिम गर्नको लागि सिफारिस गर्ने पालिका शिक्षा शाखा प्रमुख भनेको गाउँपालिका अथवा नगरपालिका अथवा उपमहानगरपालिका अथवा महानगरपालिका, उसले सिफारिस गर्ने। अनि सिफारिस गर्नुभन्दा अगाडि छनौट गर्नु पर्यो हैन। छनौट भएको मान्छेलाई सिफारिस गर्ने हो। छनौट कसले गर्ने? विद्यालय व्यवस्थापन समितिले गर्ने है। प्रहले गरे पनि त्यो विद्यालय व्यवस्थापन समितिकै सदस्य सचिव हुन्छ प्रह। त्यसैले प्रहले मात्रै होइन कि विद्यालय व्यवस्थापन समितिले गर्ने भन्ने बुझ्नुपर्छ हामीले। र उसले छनौट गरेकोलाई अनि पालिकाको शिक्षा शाखा प्रमुखले के गर्छ? सिफारिस गर्छ। अनि शिक्षा तालिम केन्द्रले के गर्छ? तालिम दिन्छ। कतिपय तालिम चाहिँ पालिकाबाटै पनि दिइन्छ। अब कार्यदक्षताको आधारमा पुरस्कारको व्यवस्था गर्ने। अब शिक्षकले कुनै काम गर्यो भने उसले गरेको कामको आधारमा, कार्यदक्षताको आधारमा पुरस्कारको व्यवस्था कसले गर्ने भने गाउँ नगर शिक्षा समितिले गर्ने। आफ्नो गाउँपालिकाभित्रको नगरपालिकाभित्रको शिक्षकलाई उसको कार्यदक्षताको आधारमा पुरस्कार व्यवस्था गाउँ नगर शिक्षा समितिले गर्ने। र कुनै शिक्षकले अध्यापन गरेको विषयमा, कुनै शिक्षकले पढाएको विषयमा लगातार 3 वर्षसम्म 15% भन्दा बढी विद्यार्थी असफल भएमा, लगातार 3 वर्षसम्म 15% भन्दा धेरै विद्यार्थी असफल भएमा अथवा कुनै शिक्षकले लापरवाही वा अनुशासनहीन काम गरेमा त्यस्ता शिक्षकको 2 वर्षसम्म तलब वृद्धि रोक्का गर्न सक्छ। कसले? प्रधान अध्यापकले। के गरेमा? 3 वर्षसम्म लगातार 15% भन्दा बढी विद्यार्थी असफल भएमा अथवा लापरवाही गरेमा अथवा अनुशासनहीन काम गरेमा। अर्को बुँदा छ, मुख्य बुँदाहरू हामी इम्पोर्टेन्ट बुँदाहरू तपाईँहरूलाई गरिरहेछौँ। आयोगबाट भनेको शिक्षक सेवा आयोगबाट नियुक्तिको लागि सिफारिस भएको, तपाईँ स्थायी नियुक्तिको लागि निवेदन दिनुभयो, जाँच दिनुभयो, लिखित दिनुभयो, अन्तराल दिनुभयो, सिफारिस भएर आउनुभयो भने सिफारिस भएको उम्मेदवारलाई 30 दिनभित्र नियुक्ति दिनुपर्छ। सम्बन्धित निकायले 30 दिनभित्र के गर्नुपर्छ? नियुक्ति दिनुपर्छ। र नियुक्ति पाएको शिक्षक 15 दिनभित्र सम्बन्धित विद्यालयमा हाजिर हुनुपर्छ। भनेको पहिला जिल्ला रोज्ने कुरा हुन्छ, अनि जिल्ला रोजिसकेपछि जिल्लाबाट पालिका रोज्ने कुरा हुन्छ, अनि पालिकाबाट फेरि के गर्छ? नियुक्ति दिन्छ, स्कुल रोजेर नियुक्ति दिन्छ। सिस्टम त्यो छ। 30 दिनभित्र यो काम हुनु पर्यो। र नियुक्ति पाएको 15 दिनभित्र तपाईँ सम्बन्धित विद्यालयमा हाजिर हुनुपर्छ। अब तपाईँको परीक्षणकाल कति हुन्छ त? महिला शिक्षकको लागि परीक्षणकाल 6 महिना हुन्छ, पुरुष शिक्षकको लागि परीक्षणकाल 1 वर्ष हुन्छ। अब तपाईँको बिदा जम्मा कति प्रकारका छन्? शिक्षक भइसक्नुभयो भने तपाईँले वर्षभरिमा पाउने बिदाहरू कति छन् त भन्दा बिदा जम्मा 9 प्रकारका छन्। एउटा शिक्षकले 8 प्रकारका बिदा मात्रै पाउँछ। फेरि बिदा 9 प्रकारका छन्, तर एउटा शिक्षकले 8 प्रकारको मात्रै बिदा पाउँछ। त्यो बिदा कहाँ जान्छ त भन्दा एउटा बिदा महिलाले मात्रै पाउने बिदा छ, सुत्केरी बिदा। सुत्केरी बिदा चाहिँ पुरुषले पाउँदैन, महिलाले मात्रै पाउँछ। अनि प्रसुति स्याहार बिदा अथवा सुत्केरी स्याहार बिदा चाहिँ पुरुषले मात्रै पाउँछ, महिलाले पाउँदैन। र एकुन्टा पुरुषले पाउने बिदा छुट्टै, महिलाले पाउने छुट्टै भए, अरू 7वटा चाहिँ दुईटाले पाउने खाले भए। यसरी 9 प्रकारको बिदा भयो भने एउटा शिक्षकले चाहिँ 8 प्रकारको मात्रै पाउँछ। बिदा यस प्रकारका छन्। 1, भइपरि आउने बिदा, जसलाई क्याबी क्याजुअल बिदा पनि भनिन्छ, यो वर्षमा 6 दिन पाइन्छ, आधा दिन पनि लिन सकिन्छ। यो पर्व बिदा, यो पनि वर्षमा 6 दिन पाइन्छ, यो पनि आधा दिन लिन सकिन्छ। भइपरि आउने बिदा जसलाई क्याजुअल बिदा भनिन्छ, क्याबी। अर्को पर्व बिदा जसलाई पबी पनि भनिन्छ छोटकरीमा। बिरामी बिदा वर्षको 12 दिन, यो चाहिँ सञ्चित हुन्छ। यो माथिको भइपरि आउने र पर्व बिदा तपाईँ लिनु भएन भने ल्याप्स भएर जान्छ। बिरामी बिदा चाहिँ तपाईँले पछि पेन्सन निस्किँदाखेरि अथवा उपदान निस्किँदाखेरि तपाईँले पाउनुहुन्छ त्यो बिदाको पैसा, यो सञ्चित हुन्छ। प्रत्येक वर्ष पालिका शिक्षा अधिकारीबाट प्रमाणित गराइराख्नुपर्ने। एक वर्ष सिद्धिएपछि वैशाखमा चाहिँ चैतसम्मको बिदा, अघिल्लो वर्षको चैतसम्मको बिदा पालिकाको शिक्षा प्रमुखसँग प्रमाणित गराएर राख्नुपर्छ। तपाईँ जति दिन सञ्चित भएको छ त्यो सञ्चित हुँदै जान्छ। सुत्केरी बिदा, सुत्केरीको अघि पछि गरी 98 दिन, महिलाले मात्र 2 पटकको लागि। प्रसुति स्याहार बिदा 15 दिन, पुरुषले मात्र 2 पटकको लागि। अनि क्रिया बिदा 15 दिन, पुरुष महिला। यो चाहिँ यति भन्ने छैन, यति पटक भन्ने छैन। क्रिया बिदा चाहिँ अवस्था अनुसार क्रिया बस्दाखेरि पाउने भयो। असाधारण बिदा 7 नम्बरमा बढीमा 3 वर्ष एकै पटक, 3 वर्ष एक पटकमा, एक वर्षमा नबढाई। असाधारण बिदा चाहिँ 3 वर्ष पाइन्छ। अब लगातार 3 वर्ष पनि पाइन्छ, तर एकैचोटि 3 वर्षको पाइन्न। एक वर्षको लियो अनि फेरि एक वर्षको थप गर्यो, अनि फेरि एक वर्षको थप गर्यो गरेर 3 पटक गर्नु पर्यो। एक पटकमा एक वर्ष नबढाइकन पाइन्छ, अथवा बेला बेलामा पनि पाइन्छ, अथवा एक वर्षभन्दा कम 6 महिना 4 महिना लियो भने धेरै पटक पनि पाइन्छ। 3 वर्षसम्म पाइयो। यो चाहिँ 5 वर्ष स्थायी सेवा पुगेको हुनुपर्छ, त्यस्तो शिक्षकले मात्रै पाउँछ। अनि अध्ययन बिदा बढीमा 3 वर्ष एकै पटक वा पटक पटक। अध्ययन बिदा चाहिँ एकै पटक लिने पाइयो, असाधारण बिदा चाहिँ पाइएन, एक पटकमा एक वर्ष मात्रै पाइयो। तर अध्ययन बिदा चाहिँ 3 वर्ष एकैचोटि लिने पाइयो, पटक पटक लिने पाइयो। 5 वर्ष स्थायी सेवा पुगेको हुनुपर्ने। अब यो चाहिँ स्कुलबाटै पाइँदैन, तपाईँको चाहिँ यो पालिकाबाट मात्रै पाइन्छ, हैन। सबै पाउनको लागि उचित कारण हुनु पर्यो, सबै टिचरले चाह्यो भने पाउँदैनन्। अब त्यहाँ एकचोटिमा एक दुई कतिजनालाई मात्रै पठाउँछ, त्यसरी पालिकाको अवस्था अनुसार हुने भयो। बेतलै बिदा चाहिँ बढीमा 5 वर्ष एकै पटक वा पटक पटक। तर बेतलै बिदा 5 वर्ष चाहिँ शिक्षकको पति वा पत्नी विदेश स्थित राजदूतावास वा नियोगमा खटिएमा, जस्तो तपाईँ महिला शिक्षक हुनुहुन्छ, तपाईँको श्रीमान चाहिँ राजदूतावासमा अथवा महावाणिज्य दूतमा विदेशमा खटिनुभयो, अमेरिकाको राजदूत भएर जानुभयो अथवा त्यसमा कुनै नियोगमा जानुभयो भने बल्ल पाउनुभयो, अथवा श्रीमती गएको छ भने श्रीमानले पाउने भयो बिदा, श्रीमान शिक्षक छ भने। अरू नत्र अरूले यो चाहिँ बिदा अरूले पाउँदैन, त्यो केसमा मात्रै पाइन्छ। प्रधान अध्यापकको बिदा विवेश अध्यक्षले र शिक्षकको बिदा प्रधान अध्यापकले दिनेछ। शिक्षकको बिदा प्रधान अध्यापकले दिन्छ भनेको दिनेछ। यो असाधारण बिदा, अध्ययन बिदा, बेतले बिदा चाहिँ होइन, लास्टको 7, 8, 9 को होइन, अरू बिदा चाहिँ हो है। यो 7, 8, 9 को बिदा चाहिँ बाहेकको बिदाको कुरा गरे यो। प्रधान अध्यापकको बिदा विवेश अध्यक्षले, शिक्षकको बिदा प्रधान अध्यापकले दिनेछ। तर एक पटकमा 3 दिन नबढाई पर्व भइपरि आउने बिदा प्रधान अध्यापकको हकमा ऊ आफैले पनि लिन सक्छ। शिक्षकको शिक्षकको भन्नाले यहाँ प्रधान अध्यापकको पनि हो है, शिक्षक भन्नाले यहाँ चाहिँ प्रहरी भन्ने बुझिन्छ। असाधारण बेतलबी र अध्ययन विधा विवेचकको सिफारिसमा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले दिनेछ। त्यहाँ पालिकाको पनि सिफारिस चाहिन्छ है, फेरि विवेचकले मात्रै पुग्दैन, त्यहाँ पालिकाको पनि चाहिन्छ। अनि परिच्छेद 22 मा के छ भने तपाईको शिक्षक तथा विद्यार्थी आचार संहिता सम्बन्धी व्यवस्था भएको छ। शिक्षा नियमावलीको परिच्छेद 22 मा शिक्षक तथा विद्यार्थीको आचार संहिताको व्यवस्था गरिएको छ। जस अनुसार नियम 133 मा शिक्षकले पालन गर्नुपर्ने आचार संहिता राखिएको छ भने नियम 134 मा विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता राखिएको छ। अनि यो विधाको सम्बन्धमा त्यहाँ एउटा बुँदा छ, विधा सहुलियत हो अधिकार होइन भन्ने बुँदा पनि त्यहाँ राखिएको छ। अनि परिच्छेद 23 मा चाहिँ सजाय सम्बन्धी व्यवस्था छ। शिक्षकलाई सजाय सम्बन्धी व्यवस्था पनि छ। जस अनुसार के छ, नियम 135 मा सजायको व्यवस्था छ। नियम 138 मा नोकरीबाट हटाउने वा बर्खास्त गर्ने व्यवस्था गरिएको छ। यसमा चाहिँ अब अघि हामीले हेडमास्टरले जुन दिने भन्यो त्यो सजायको व्यवस्था पनि यसमै छ। अरू निजले चाहिँ अलि नराम्रै काम गरेमा चाहिँ के छ भने त्यहाँ चाहिँ नोकरीबाटै हटाउने पनि छ। अनि त्यस्तै गरेर परिच्छेद 24 मा विद्यालयको वर्गीकरण गरिएको छ। नियम 145 मा विद्यालयलाई अनुसूची 21 मा उल्लेख गरिएको आधारमा 4 श्रेणीमा वर्गीकरण गरिएको छ। परिच्छेद 24 विद्यालयको वर्गीकरण अन्तर्गत नियम 145 मा विद्यालयलाई अनुसूची 21 मा उल्लेख गरिएको आधारमा 4 श्रेणीमा वर्गीकरण गरिएको छ। 4 श्रेणी क श्रेणी, ख श्रेणी, ग श्रेणी, घ श्रेणी छ। यसरी 4 श्रेणीमा वर्गीकरण गरिएको छ। विद्यालयले प्रत्येक कक्षामा प्रथम र द्वितीय हुने विद्यार्थीलाई क्रमशः 100% र 50% शुल्क मिना गरी जेएनआर छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था शिक्षा नियमावलीमा छ। फर्स्ट, हरेक कक्षाको फर्स्टलाई 100% कुनै पनि शुल्क नलिकन, हैन, तपाईँको एक्जाम फीदेखि लिएर कुनै पनि शुल्क नलिकन, र द्वितीय हुनेलाई 50%। अर्को संस्थागत विद्यालयले कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10% नघटाई गरिब, अपाङ्ग, महिला, दलित, जनजाति विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्छ। भनेको निजी विद्यालय बोर्डिङहरूले चाहिँ जति विद्यार्थी पढ्छ, 200 जना विद्यार्थी छ स्कुलभरि भने 200 को 10%ले 20 जना भयो, त्यतिलाई चाहिँ गरिबहरूलाई, त्यो मध्ये गरिबलाई, अपाङ्गलाई, कुनै महिलालाई, कुनै दलितलाई, कुनै जनजातिलाई मिलाएर, रेसियो मिलाएर दिनुपर्छ, तिनीहरू पर्ने गरी। नयाँ खोलिने विद्यालयको नामाकरण आफ्नो नाममा राख्न चाहने व्यक्तिले गाउँपालिका भए देहाय बमोजिम रकम र घर वा जग्गा विद्यालयलाई सहयोग गर्नुपर्छ। तपाईँले नयाँ खोल्ने विद्यालयमा आफ्नो नाम राख्न चाहनुभयो भने तपाईँले चाहिँ, तपाईँ गाउँपालिकाको स्कुल हो भने निम्न अनुसारको रकम अथवा घर जग्गा तपाईँले सहयोग गर्नुपर्छ। मावि 35 लाख रुपियाँ, निमावि 20 लाख रुपियाँ, प्रावि 10 लाख रुपियाँ। रकम नगद पैसा, चेक वा सो बराबरको घर वा जग्गा। त्यो गाउँपालिका भएमा। गाउँपालिका भएमा। अब त्यस्तै गरेर गाउँपालिका र नगरपालिका अनि उपमहानगरपालिका भएमा चाहिँ यो गाउँपालिका र नगरपालिका त्यो भयो। उपमहानगरपालिका भएमा 25% थप, महानगरपालिका भएमा सोको दोब्बर रकम बराबरको घर जग्गा राख्नुपर्छ। विद्यालयको चिन्ह षट्कोण भएको हुन्छ जहिले पनि, र विद्यालयले षट्कोणको बिचमा आफ्नो छुट्टै चिन्ह, किताब, स्कुलको नाम यस्तो केही राख्न सक्छ। प्रत्येक वर्ष विद्यालयको सामाजिक परीक्षण गर्नुपर्ने हुन्छ। सामाजिक परीक्षण गरेर तोकिएको लेखा परीक्षकबाट मात्र लेखा परीक्षण गराउनुपर्छ। सामाजिक परीक्षणको एउटा समिति हुन्छ, 7 सदस्यीय, तल आउँछ। शिक्षक अभिभावक सङ्घको अध्यक्ष त्यसको अध्यक्ष हुन्छ, हेडमास्टरले तोकेको एउटा शिक्षक त्यसको सदस्य सचिव हुन्छ। उनीहरूले गरिसकेपछि अनि समन्वय, शिक्षा विकास तथा समन्वय एकाइले तोकेको चाहिँ लेखा परीक्षक परीक्षकबाट लेखा परीक्षण गर्नुपर्छ। आय व्ययको लेखा अनुसूची 23 बमोजिमको ढाँचामा राख्ने वा राख्न लगाउने जिम्मा प्रधान अध्यापकको हुन्छ। प्रधान अध्यापकले आफ्नो विद्यालयको आय व्ययको चाहिँ ढाँचा अनुसूची 23 अनुसार चाहिँ राख्नुपर्छ अथवा राख्न लगाउनु पर्छ आफ्नो एकाउन्टेन्टलाई। अब विद्यालयमा रहने शिक्षक दरबन्दी। पूर्व प्राथमिक विद्यालयमा 1 जना शिक्षक, प्राथमिक विद्यालयमा 50 जनासम्म विद्यार्थी भएमा कम्तीमा 2 जना शिक्षक, सोभन्दा बढी भएमा कम्तीमा 3 जना शिक्षक। यो कम्तीमा है, मिनिमम, म्याक्सिमम चाहिँ तोकेको छैन, मिनिमम। पूर्व प्राथमिक विद्यालयमा 1 जना शिक्षक, प्राथमिक विद्यालयमा 50 जनासम्म विद्यार्थी भएमा कम्तीमा 2 जना, सोभन्दा बढी भएमा कम्तीमा 3 जना। कक्षा 6 देखि 8 सम्म सञ्चालन भएको विद्यालयमा निमावि तहको 4 जना शिक्षक, कक्षा 1 देखि 8 कक्षा सञ्चालन भएको विद्यालयमा कम्तीमा 7 जना शिक्षक, कक्षा 9 देखि 12 सम्मको विद्यालयमा 9 देखि 12 सम्म मात्रै है 8 जना, 6 देखि 10 सम्म भए कम्तीमा 9 जना। यसरी शिक्षकको व्यवस्था रहन्छ। प्रधानाध्यापक छनौटको व्यवस्था नियम 93 मा रहेको छ। प्रधानाध्यापक एउटा कन्फर्म प्रधानाध्यापक हुनु पर्यो भने त्यसलाई कसरी छनौट गर्ने भन्ने कुरा चाहिँ नियम 93 मा रहेको छ र अनुसूची 13 को आधारमा निम्नानुसार 100 पूर्णाङ्कमा छनौट गरिन्छ। नियम 93 मा भएको प्रधानाध्यापकको व्यवस्था अनुसूची 13 मा भएको आधारमा छनौट गरिन्छ। र त्यो अनुसूची 13 मा के के आधार छ त 100 पूर्णाङ्कको भन्दा, 1 शैक्षिक योग्यता बापतको 25 नम्बर हुन्छ। हेडमास्टरमा दरखास्त दिनेहरूको सबै सर्टिफिकेट हेरिन्छ। न्यूनतम शैक्षिक योग्यताको चाहिँ 15, उपल्लो भए 10। जस्तो अब तपाईँको माविको हेडमास्टर हुनु पर्यो भने न्यूनतम भनेको चाहिँ मास्टर डिग्री हो, उपल्लो भनेको एमफिल अथवा पिएचडी हो। त्यसरी बुझ्नु पर्यो। अब आधारभूत तहको चाहिँ हेडमास्टर हुनको लागि चाहिँ तपाईँको आधारभूत तह भनेपछि अहिलेसम्मलाई प्रवीणता प्रमाणपत्र तह अथवा तपाईँको चाहिँ +2 भनौँ अथवा 12 कक्षा नै हो आधारभूत तहसम्मको चाहिँ। तर माविको हकमा चाहिँ के हो, टिचर हुनको लागि त अहिलेसम्म शिक्षक सेवा आयोगले ब्याचलर पासको नै मागिरहेको छ, तर हेडमास्टर हुनको लागि चाहिँ उसको के छ, मास्टर डिग्री हो उसको योग्यता, उपल्लो योग्यता एमफिल अथवा पिएचडी हो। यदि 10 वर्ष पढाइसकेको थायी शिक्षक छ भने चाहिँ उस ब्याचलरले पनि हुन्छ, त्यसरी राखेको छ। यो अहिले हामीले मार्क्सको कुरा गरौँ। शैक्षिक योग्यताको 25 अङ्क हो, न्यूनतम शैक्षिक योग्यताको 15, उपल्लो योग्यताको 10। अब यसमा 15 र 10 मा पनि के छ भने तपाईँको यसमा चाहिँ 15 र 10 को कुरामा पनि डिभिजनको कुरा छ। 15 13 11 छ 15 कोमा, 10 कोमा 10 8 6 छ। First division, second division, third डिभिजनको त्यसरी राखेको छ। फर्स्ट डिभिजनमा 15, यो 15मा चाहिँ 15 भयो फर्स्ट डिभिजनको, सेकेन्डको 13, थर्डको 11 छ। उपल्लोको चाहिँ 10मा 10 8 6 त्यसरी राखेको छ। शिक्षण अनुभव 25 छ। शिक्षण अनुभव बापत प्रति वर्ष सम्बन्धित तहको प्रथम श्रेणीको 2.5, द्वितीय श्रेणीको 2, तृतीय श्रेणीको 1.5 को दरले दिइन्छ। महिलाको हकमा 25 ननाग्ने गरी 20% अङ्क थप। महिलाले जति पायो यो प्रथम श्रेणीको 2.5, द्वितीयको 2, तृतीयको 1.5 को दरले एक वर्षको कति वर्ष भएको छ त्यो अनुसार कति पाउँछ त्यसमा 20% थप गरिन्छ महिलाको हकमा। तर 20% थप्दा 25 नाग्यो भने चाहिँ 25 मात्रै पाउँछ, 25 नकट्ने गरी। अनि तालिम अङ्क 12, शैक्षिक तालिम 10, विद्यालय व्यवस्थापन तालिम चाहिँ 2। त्यस्तै अध्यापन गरेको विषयमा प्राप्त नतिजा 12, पछिल्लो 3 शैक्षिक सत्रको प्रति शैक्षिक सत्रको 4 को दरले, यो चाहिँ तपाईँको पालिकामा हुन्छ, भौगोलिक अनुसारको पालिका भरिको अनुसारको चाहिँ उसको कति आएको छ पर्सेन्टेज निकालिन्छ, पालिका प्रमुखले निकालेको हुन्छ, त्यसको आधारमा आउँछ। एक वर्षको 4 नम्बर फुल मार्क्स हुन्छ। विद्यालय विकास प्रस्तावको 14 हो, जसमा प्रस्तावको 10, प्रस्तुतिकरणको 4 हुन्छ। अनि नेतृत्व लिने क्षमता 12 हो। 12 मध्ये पालिका प्रमुख शिक्षा प्रमुखको मूल्याङ्कनबाट 5, विवेशको मूल्याङ्कनबाट 5, शिक्षकहरूको मूल्याङ्कनबाट 2। यसरी 100 नम्बर चाहिँ 100मा कति आउँछ त्यसको आधारमा सबैभन्दा धेरै नम्बर ल्याउने हेडमास्टर हुन्छ। तर 60 अङ्क मिनिमम कटाएको हुनुपर्छ। 60 कटाएन भने त्यो निमित्त मात्रै हुन्छ, कन्फर्म हेडमास्टर हुँदैन अथवा उसले कन्फर्म हेडमास्टरमा नियुक्ति पाउँदैन। विवेशले उसलाई निमित्त उसलाई दिन सक्छ अथवा अर्कोलाई दिन सक्छ, त्यो हुन्छ। 60% ल्याएको हुनुपर्छ, 60 अङ्क ल्याएकै हुनुपर्छ। अब शिक्षा नियमावलीमा केही समितिहरू छन्। हामीले शिक्षा ऐनका समितिहरू पनि अस्ति पढ्यौँ। अब नियमावलीमा भएको समितिहरू, समिति सदस्य सङ्ख्या र पदावधि, अध्यक्ष सदस्य सचिव। समिति राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद 17 जना हुन्छ, 4 वर्ष हुन्छ। अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री, यो परिषद भनेपछि जहिले पनि मन्त्री नै हुन्छ। सचिव कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र। मान्यता तथा समकक्षता निर्धारण समिति भनेको तपाईँले कुनै अर्कै विश्वविद्यालयबाट, अर्कै ठाउँबाट अथवा इन्डियाबाट तपाईँले सर्टिफिकेट ल्याउनु भयो भने त्यसलाई मान्यता दिने, कति बराबर गयो भनेर मान्यता दिने एउटा समिति हुन्छ। त्यो 5 जनाको समिति हुन्छ, पदावधि उल्लेख गरेको छैन। सहसचिव उच्च तथा शैक्षिक व्यवस्थापन महाशाखा, अनि यसको सदस्य अध्यक्ष त्यो भयो, सदस्य सचिव कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र। माध्यमिक शिक्षा उत्तीर्ण समिति, यहाँ बाङ्गो टेढो आएछ, यो 9 जना हो, 3 वर्ष। सचिव शिक्षा मन्त्रालयको अध्यक्ष हुन्छ, परीक्षा नियन्त्रक चाहिँ के हुन्छ, सदस्य सचिव हुन्छ। अर्को माध्यमिक शिक्षा उत्तीर्ण समन्वय भनेको एसई परीक्षाको बेलामा समन्वय गर्ने समिति, यो 3 जनाको हुन्छ। यसको संयोजक अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ र सचिव शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख हुन्छ। राष्ट्रिय अनौपचारिक शिक्षा परिषद, यो तलमाथि गएछ धेरै, यो 18 जनाको हुन्छ, 3 वर्ष। परिषद भनेपछि शिक्षा मन्त्री हुन्छ अध्यक्ष, निर्देशक अनौपचारिक शिक्षा केन्द्र चाहिँ सचिव हुन्छ। जिल्ला अनौपचारिक शिक्षा समिति, यो 11 जना 3 वर्ष, 11 जना 3 वर्ष हुन्छ। समितिको सभापति जिल्ला समन्वय समितिको सभापति हुन्छ अनि अनौपचारिक शिक्षा शाखा प्रमुख शिक्षा विकास तथा समन्वय एकाइको सचिव हुन्छ। दूर शिक्षा समिति, दूर शिक्षा समितिमा 12 जना हुन्छ, 3 वर्ष। अनि शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ अध्यक्ष, निर्देशक दूर शिक्षा महाशाखाको निर्देशक हुन्छ। विशेष शिक्षा परिषद, यसमा पनि शिक्षा मन्त्री नै हुन्छ। अनि त्यस्तै गरेर 16 जनाको हुन्छ, यो 3 वर्ष हुन्छ। अनि महानिर्देशक शिक्षा मानव स्रोत विकास केन्द्रको चाहिँ सचिव हुन्छ। त्यस्तै शैक्षिक जनशक्ति विकास परिषद, यसको शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ, कार्यकारी निर्देशक हुन्छ। अलिकति यहाँ यो यस्तो भएर आएछ, यहाँबाट जाउँ कि यस्तो लाग्यो। विद्यालयको सामाजिक परीक्षण समिति, यसको अध्यक्ष शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ, सचिव प्रहरले तोकेको शिक्षक हुन्छ। यसको चाहिँ 7 जना हुन्छ, यो 7 जना हुन्छ है। अनि अर्को प्रमाणपत्र छानबिन समिति, यसकोमा कतिजना हुन्छ? 3 जना हुन्छ। अनि प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छ अनि शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख सचिव हुन्छ। आधारभूत तह शिक्षा उत्तीर्ण समिति 5 जना 3 वर्ष। पालिका कार्यकारी अधिकृत यसको अध्यक्ष पालिका शिक्षा शाखा अधिकृत सचिव। विद्यालय सम्पत्ति संरक्षण समिति 5 जना 2 वर्ष, यसको चाहिँ प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छ सिडिओ, अनि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सचिव हुन्छ। शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समिति 15 जना 2 वर्ष, केन्द्रीय समिति शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। यसरी चाहिँ अघि हामीले दूर शिक्षा र जनशक्तिसम्म त हामी गरिसक्यौँ। अब यसरी चाहिँ हामीले यहाँ के गर्यौँ भने यो समितिहरू निर्धारण गरेका छौँ। यो अनुसार चाहिँ हामीहरूले अब यहाँ एउटा एउटा समिति हेरौँ है। त्यहाँ अलिकति यो बिग्रेर आएछ, जस्तै 1, यो 1 भयो, यो 2 भयो, यो 3, सम्पत्ति 4, शुल्क व्यवस्थापन 5, विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन 6, वृत्ति सिफारिस 7, नोकरी अवधि 8। ल, नोकरी अवधि गर्नु पऱ्यो भने 8 नम्बर रहेछ है त। 8 नम्बर रहेछ भनेपछि 1 2 3 4 5 6 7 8, 6 जना रहेछ। अब यहाँ पनि हामीले यसरी नै हेर्ने भयौँ, 1 2 3 4 5 6 7 8, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुँदो रहेछ। यसरी चाहिँ तपाईँले यो समितिहरूको बारेमा चाहिँ यहाँ यसरी गरिएको छ। अब यहाँ अरू नियमहरू हेरौँ। नियम 30 मा शिक्षक अभिभावक सङ्घको व्यवस्था भएको। अब शिक्षक अभिभावक सङ्घको व्यवस्था हेरौँ। नियम 30 मा शिक्षक अभिभावक सङ्घको व्यवस्था भएको। व्यवस्थापन समितिले अभिभावकको भेला बोलाएर विवेश अध्यक्ष, प्रधानाध्यापक र कम्तीमा एक शिक्षक र अभिभावक समेत गरी बढीमा 11 सदस्य रहेको शिक्षक अभिभावक सङ्घको गठन गर्नुपर्छ। यसको पदावधि 2 वर्ष हुन्छ। व्यवस्थापन समिति चाहिँ माथि हामीले भनिसक्यौँ 9 सदस्य हुन्छ। व्यवस्थापन समितिको 9 सदस्य हुन्छ। विद्यालय व्यवस्थापन समितिको 9 सदस्य हुन्छ, 3 वर्ष कार्यकाल हुन्छ। शिक्षक अभिभावक सङ्घ चाहिँ बढीमा 11 सदस्य हुन्छ, 2 वर्ष कार्यकाल हुन्छ। विद्यालय व्यवस्थापन समितिको 9 सदस्य को को हुन्छ? 4 जना अभिभावकहरू हुन्छ, अनि हेडमास्टर 5 जना, शिक्षक प्रतिनिधि 6 जना, वार्ड अध्यक्ष 7 जना, अनि व्यवस्थापन समितिले तोकेको मनोनित गरेको बुद्धिजीवी, समाजसेवी, जग्गादाता, चन्दादाता मध्येबाट एउटा महिला पर्ने गरी 2 जना, यसरी 9 जना हुन्छ। त्यो 9 जना मध्ये हेडमास्टर र शिक्षक प्रतिनिधि बाहेक अरू 7 जनाले आफू मध्येबाट अध्यक्ष बनाउँछ। तर अभिभावक सङ्घ चाहिँ शिक्षक व्यवस्थापन समितिले भेला गर्छ, शिक्षक र अभिभावकको बिचमा भेला गर्छ र अभिभावक सङ्गठन गर्नुपर्छ। त्यहाँ शिक्षक र अभिभावकको प्रतिनिधित्व हुन्छ। त्यसमा चाहिँ अध्यक्ष र हेडमास्टर पदेन सदस्य भयो, अनि कम्तीमा एकजना शिक्षक अनि अरू अभिभावक, अथवा शिक्षक एकजनाभन्दा बढी हुन पनि सक्छ, कम्तीमा एकजना हुनैपर्छ भन्ने हो। अब शिक्षक अभिभावक सङ्घको बैठक 3 महिनामा कम्तीमा एकपटक बस्नुपर्छ, 3 महिनामा एकपटक बस्नुपर्छ। विद्यालय व्यवस्थापन समितिको बैठक चाहिँ 2 महिनाको कम्तीमा एकपटक बस्नुपर्छ। शिक्षक अभिभावक सङ्घ चाहिँ तपाईँको 3 महिनामा एकपटक, विद्यालय व्यवस्थापन समितिको बैठक चाहिँ 2 महिनामा एकपटक कम्तीमा बस्नुपर्छ। प्रत्येक शिक्षकलाई प्रथम, द्वितीय र तृतीय गरी 3 श्रेणीमा बाँडिएको छ। अब जम्मा पद सङ्ख्या 50 भएमा तृतीयको 40 जना तृतीय हुन्छ, 9 जना द्वितीय हुन्छ, प्रथम श्रेणी 1 जना हुन्छ। यसरी यदि शिक्षक कुनै जिल्लामा शिक्षक सङ्ख्या 50 जना छ भने फर्स्ट क्लास 1 जना, सेकेन्ड क्लास 9 जना, थर्ड क्लास 40 जना हुन्छ। प्रधानाध्यापकको पदावधि 5 वर्ष हुन्छ र निज पुनः सो पदमा नियुक्ति हुन सक्छ।
सरुवा हुन चाहने शिक्षकले अनुसूची 17 को ढाँचामा शिक्षा विकास तथा समन्वय इकाइमा निवेदन दिनुपर्छ। अर्को चाहिँ विशेष कारण बाहेक सामान्यतः स्थायी नियुक्ति भएको 1 वर्ष नपुगेको र अनिवार्य अवकाश हुन 1 वर्ष बाँकी रहेको शिक्षकलाई एक जिल्लाबाट अर्को जिल्लामा सरुवा गरिँदैन। जिल्लान्तर सरुवा गर्नु पर्यो, एक जिल्लाबाट अर्को जिल्ला जानु पर्यो भने थाहै भएको 1 वर्ष नपुगेको अथवा अवकाश हुन 60 वर्ष पुग्न 1 वर्षभन्दा कम बाँकी रहेको शिक्षकलाई दिइँदैन। कुनै शिक्षक सरुवा भएको 21 दिनभित्र प्रधानाध्यापकले निज शिक्षकलाई रवाना दिनुपर्छ। अब शिक्षकको निवृत्ति भरणको सूत्र के छ भने पेन्सन पाउने सूत्र जम्मा नोकरी वर्षलाई आखिरी महिनाको तलबले गुणन गर्नुहोस्, कति आउँछ त्यसलाई 50 ले भाग गर्नुहोस् ले हुन आउने रकम। तर निवृत्तिकरणको न्यूनतम रकम समान पदको बहालवाला शिक्षकको तलबको सुरु अङ्कको आधाभन्दा कम र अधिकतम रकम समान पदको बहालवाला शिक्षकको तलबको सुरु स्केलभन्दा बढी हुने छैन। भनेको तपाईँले त्यो सूत्रअनुसार भाग गर्दा अहिले तलब मान्नुहोस् 45,000 छ सुरु स्केल भने तपाईँको 20,000 आयो भने पनि 22,500 बनाइदिन्छ। र हिसाब गर्दै यहाँ त तपाईँको 45,000 भन्दा पनि धेरै आयो भने 45,000 मात्रै क्या, मतलब त्यो तलब कति हो ग्रेड बाहेकको सुरु तलब त्योभन्दा बढी आयो भने चाहिँ त्यति नै कायम गर्छ। आधाभन्दा कम आयो भने आधा बनाउँछ, आधाभन्दा कम नि हुनु हुँदैन, फुल तलबभन्दा बढी पनि हुनु हुँदैन। अब उपदान, पेन्सन नपाक्ने अवस्थामा अथवा स्वैच्छिक रूपले पनि उपदान लिन सकिन्छ। 5 वर्षभन्दा कमकोले उपदान पाउँदैन। 5 वर्षदेखि 10 वर्ष स्थायी सेवा गरेको भए वर्ष इन्टु आखिरी आधा महिनाको तलब उपदान पाउँछ। 10 वर्षदेखि 15 वर्ष स्थायी सेवा गरेको भए वर्ष इन्टु आखिरी 1 महिनाको तलब पाउँछ। 15 वर्षभन्दा बढी 20 वर्ष नपुगेको भए वर्ष इन्टु आखिरी 1.5 महिनाको तलब उपदानमा पाउँछ। 5 देखि 10 वर्षकोले आधा महिना जति वर्ष भएछ त्यति इन्टु आधा महिना, 10 देखि 15 वर्ष सेवा गरेको भए जति वर्ष भएको छ त्यो इन्टु 1 महिना, 15 देखि 20 वर्षसम्मको चाहिँ भए 1.5 महिनाको तलबले गुणन गर्नु पर्यो। 20 वर्ष पुगेपछि त पेन्सनै उपदानमा निस्किन पाइँदैन, 20 वर्ष नपुग्दै मात्रै पाइन्छ। उपचार खर्च पनि पाइन्छ। स्थायी शिक्षकलाई सेवा अवधिभरमा निजले खाइपाइआएको तलबको हिसाबले माध्यमिक शिक्षकलाई 12 महिना बराबरको तलब रकम, निमावि शिक्षकलाई 18 महिना र प्राविलाई 21 महिना बराबरको तलब दिइनेछ। यहाँ चाहिँ तपाईँले फेरि निमावि सेकेन्ड क्लास भयो भने त्यसलाई माविकै 12 महिना पुग्छ है, फेरि त्यो पनि बुझ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ। प्रावि फर्स्ट क्लास भयो भने मावि थर्ड क्लास सरह हुन्छ, 12 महिनामै जान्छ। ओके सरस सर, पाठशाला युट्युब च्यानल हेर्नुभएको धन्यवाद। अब हामी शिक्षक सेवा आयोग नियमावलीमा जान्छौँ। शिक्षक सेवा आयोग नियमावली यसबाट पनि एउटा प्रश्न आउँछ। नेपाल राजपत्रमा प्रकाशित मिति 2057 7/24। संशोधन, यसको 10औं पटकसम्म संशोधन भएको छ। पहिलो संशोधन 59/2/13, दोस्रो संशोधन 60/2/9, तेस्रो संशोधन 60/12/16, चौथो संशोधन 66/7/23, पाँचौँ संशोधन 67/10/9, छैटौँ संशोधन 68/3/6, सातौँ 69/9/2, आठौँ 70/3/3, नौौँ 71/10/26, दसौँ 76/6/13। यसरी दसौँ संशोधन 2076 6/13 भएको छ। अब शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी यो नियमावली बनाइएको छ। यसमा परिच्छेद 6 वटा, नियम 55 वटा र अनुसूची 2 वटा रहेको छ। अनुसूची 1 मा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम र अनुसूची 2 मा स्थायी अथवा अस्थायी अध्यापन अनुमति पत्र अथवा शिक्षक लाइसेन्सको ढाँचाको कुरा रहेको छ। परिच्छेद 3 नियम 6 मा अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था गरिएको छ। अनि अध्यापन अनुमतिको लिखित परीक्षाको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुन्छ। तपाईँको शिक्षक सेवा आयोगको चाहिँ तपाईँको 100मा 35 हुन्छ, तर यसको चाहिँ कति हुन्छ? 50 हुन्छ।
है, शिक्षक सेवा आयोगको सेकेन्ड पेपरको चाहिँ। अब लिखित परीक्षाको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुनेछ। के को? लाइसेन्सको। योग्यता र तालिम सम्बन्धी अध्यापन अनुमति पत्र शिक्षक पदको लागि लिने परीक्षामा सहभागी हुन कति पढाइ पढेको हुनुपर्छ त अध्यापन अनुमति पत्र लिन? प्राथमिक शिक्षकको लागि प्रवीणता प्रमाणपत्र तह अथवा 12 कक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना लिएको, अथवा तपाईँले एजुकेसन लिएर 12 कक्षा गर्नुभएको छ भने त्यो तालिम मानिहाल्छ। एजुकेसन लिनुभएको छैन भने तपाईँले 10 महिना तालिम लिएको हुनुपर्छ। अब निमाविको लागि सम्बन्धित विषयमा, प्राविको लागि सम्बन्धित विषय चाहिएन, विषय हुँदैन। निमाविको लागि जुन विषयमा दिने हो त्यही विषयमा 12 कक्षा गरेको हुनु पर्यो अथवा +2 गरेको हुनु पर्यो, 10 महिना तालिम लिएको हुनु पर्यो। शिक्षा विषय लिएर गरेको छ भने तालिम चाहिएन। माध्यमिक शिक्षकको लागि सम्बन्धित विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम लिएको हुनुपर्छ अथवा 1 इयर बिएड पनि गर्न सकिन्छ, त्यो लिएको हुनु पर्यो। यदि शिक्षाशास्त्र भयो भने चाहिँ परेन। तर माथि जे जे भनिए पनि विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, computer, civil engineering, electrical engineering, पशुपालन वा बाली विज्ञान कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9 वटा भयो। यो 9 वटा विषयका स्नातक गरेका व्यक्तिले तालिम नभए पनि माध्यमिक तहको अध्यापन अनुमति पत्र वा शिक्षक पदको परीक्षामा उम्मेदवार हुन पाउने छन्। तर शिक्षक पदमा नियुक्ति भएको 5 वर्षभित्र शिक्षा विषयमा कम्तीमा 10 महिना वा सोसर तालिम लिनुपर्नेछ। शिक्षक हुन पाउँछन् तर 5 वर्षभित्र उसले तालिम लिनुपर्छ। तालिम लिएन भने के हुन्छ? जागिर त जाँदैन, जागिर त खाइरहन पाउँछ, बढुवामा उम्मेदवार हुन पाउँदैन। त्यही भएर 5 वर्षपछि त बढुवाको उम्मेदवार हुन पाउने हो, त्यही भएर त्यस्तो भनेको। अब कस्तो उम्मेदवार अयोग्य हुन्छ त? गैर नेपाली नागरिक, यो शिक्षकमा पनि यही हो, लाइसेन्समा पनि यही हो है। अयोग्य चाहिँ 18 वर्ष उमेर नपुगेको पनि अयोग्य, 40 वर्ष उमेर पुरा भएको पनि अयोग्य, मगज बिग्रेको पनि अयोग्य, नैतिक पतन देखिने गरी फौजदारी अभियोगबाट मा अदालतबाट कसुरदार ठहरिएको पनि अयोग्य, भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको पनि अयोग्य, अध्यापन अनुमति पत्र नलिएको शिक्षकको लागि चाहिँ अध्यापन अनुमति पत्र नलिएको अयोग्य, लाइसेन्सको लागि त यो बुँदा चाहिँदैन। नियम 9 बमोजिमको तालिम नलिएको पनि भनेको अब +2 अथवा अघि हामीले भनेका थियौँ नि कति कति योग्यता चाहिन्छ भनेर, योग्यता र तालिम सो अनुसार तालिम नलिएको पनि अयोग्य। आयोगले निर्धारित पाठ्यक्रम संशोधन गरेमा, यदि तपाईँले परीक्षा लिनुहोस्, तपाईँ शिक्षक सेवा आयोगमा तयारी गर्दै हुनुभएको छ भने निर्धारित पाठ्यक्रम संशोधन गरेमा 3 महिना अगाडि नै सूचना प्रकाशन गर्नुपर्छ। कोर्स चेन्ज गर्ने हो भने 3 महिना अगाडि आयोगले सूचना प्रकाशन गर्नुपर्छ। 3 महिना नपुग्दै तपाईँको जाँच आउने 1 महिना अगाडि कोर्स चेन्ज गर्यो भने त्यो कोर्सको तपाईँलाई आउँदैन, पहिलाकै कोर्सको आउँछ। शिक्षक सेवालाई समावेशी बनाउन रिक्त शिक्षक पदको 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी ध्याय अनुसार समावेशी अन्तर्गत छुट्टा छुट्टै प्रतिस्पर्धा गराइनेछ। तपाईँको 100 जना छ भने 45 जना चाहिँ समावेशी हुन्छ। त्यो 45लाई फेरि 100% मानेर त्यसको फेरि 33% महिला, आदिवासी जनजातिलाई 27%, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी, मधेसको आदिवासी जनजाति, दलित, पिछडा वर्ग, अल्पसङ्ख्यक, मुसलमान समुदाय गरेर 22, दलितलाई मात्रै 9, अपाङ्गलाई 5, पिछडिएको क्षेत्रलाई 4% गरेर छुट्याइएको छ। यो समावेशीको लागि। पिछडिएको क्षेत्र भन्नाले अछाम, कालीकोट, जाजरकोट 3टा भयो, जुम्ला 4वटा, डोल्पा 5वटा, बझाङ 6वटा, बाजुरा 7वटा, मुगु 8वटा, हुम्ला 9वटा। के भयो? अछाम, कालीकोट, जाजरकोट 3टा, जुम्ला 4वटा, डोल्पा 5वटा, बझाङ 6वटा, बाजुरा 7वटा, मुगु 8वटा, हुम्ला 9वटा। यति जिल्ला चाहिँ तपाईँको के भयो त? पिछडिएको क्षेत्र भयो। महिलाको जुन 33% थियो नि यहाँ, महिलाको कता गयो? हो यो 33%। यो 33% मध्ये छुट्याएको 33% मध्ये 3% दलित महिला र 2% मुस्लिम महिलाको लागि छुट्याउनुपर्छ। 33 मध्ये 3 र 2 चाहिँ दलित र मुस्लिमलाई गयो, बाँकी रहेको 27 अरू सबै महिलाको लागि भयो। दलितले चाहिँ त्यो 27मा लड्न पायो, यो 3 नछुट्टे पनि लड्न पायो। शिक्षक पदको लागि आयोगले लिने परीक्षामा लिखित परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क 35 हुनेछ है त। यसरी दिएको छ यो तपाईँको चाहिँ शिक्षक सेवा आयोग नियमावलीमा। अब प्रयोगात्मक परीक्षाको पूर्णाङ्क 25 आवश्यक ठाने मात्रै हुन्छ, उत्तीर्णाङ्क 10। अब यो जुन 100 पूर्णाङ्क र 35 पूर्णाङ्क भनेको तपाईँको सेकेन्ड पेपरको लागि हो। अनि अन्तर्वार्ता 25 अङ्क, यो लिखित र प्रयोगात्मक परीक्षा उत्तीर्ण भए मात्रै, प्रयोगात्मक सबैको हुँदैन, आवश्यक पऱ्यो भने मात्रै हुन्छ। जस्तो कम्प्युटरहरूको प्रयोगात्मक परीक्षा लिइन्छ। लिखितमा र प्रयोगात्मक परीक्षा लिएको भए दुवैमा सफल उम्मेदवारलाई आवश्यक सङ्ख्यामा थप गरी अन्तर्वार्ताको लागि मिति, समय र स्थान तोकिने। कहिले अन्तर्वार्ता हुने, कुन समयमा हुने, कहाँ हुने भन्ने तोकिएको हुन्छ। अन्तर्वार्ताको लागि आयोगले कम्तीमा 3 सदस्य रहेको समिति बनाउँछ। त्यो 3 सदस्यमा को को हुन्छ? एउटा दक्ष, एउटा विज्ञ, एउटा विशेषज्ञ, 3टा हुन्छ, तिनीहरू दिएर गठन गर्छ। दक्ष भनेको नेपाल सरकारको कर्मचारीहरू, अनि विज्ञमा शिक्षा सम्बन्धी कर्मचारीहरू, विशेषज्ञमा चाहिँ तपाईँको यो क्याम्पसको लेक्चररहरू, स्कुलको वरिष्ठ शिक्षकहरू यस्तो राख्छ। अन्तर्वार्ताको 25 अङ्कमध्ये कुनै मध्ये अनुभव बापत बढीमा 5 अङ्क, अस्थायी करार वा राहतको प्रति वर्ष 0.5 को दरले 5 अङ्क अनुभव बापत। शैक्षिक योग्यताको बढीमा 5 अङ्क, न्यूनतम शैक्षिक योग्यताको प्रथम श्रेणी 3, द्वितीय 2 तथा माथिल्लो योग्यताको प्रथम 2, द्वितीय 1। यसमा तृतीयको छैन है, यसमा चाहिँ हेडमास्टर हुनेमा थियो, यहाँ छैन। अन्तर्वार्ता बापत बढीमा 15 अङ्क, किनभने 10 त माथि गइसक्यो, शैक्षिक योग्यतामा गयो, अनुभवमा गयो। त्यो 15 अङ्कको अन्तर्वार्तामा 70% भन्दा बढी दिन पाइन्न, 10.5 हुन्छ 70%ले, त्योभन्दा बढी दिन पाइन्न। 35% भन्दा कम 5.25 हुन्छ, त्योभन्दा कम पनि दिन पाइन्न। दियो भने कारण खुलाउनु पर्छ, दिन त पाइन्छ, कारण खुलाउनु पर्छ। निम्न कारण देखाई अन्तर्वार्तामा सम्पन्न भएको 10 दिनभित्र निवेदन दिएमा अन्तर्वार्ता भएको मितिले 15 दिनभित्र आयोगले छुट अन्तर्वार्ता लिन सक्ने। यदि कसैले अन्तर्वार्ता दिन जान सकेन, विविध कारणले लिखित पास भएको थियो भने उसले निम्न कारण देखायो भने उसको छुट अन्तर्वार्ता हुन्छ। त्यही भएर सबै मान्छे अन्तर्वार्ता गएन भने 15 दिनभन्दा ढिलो हुन्छ रिजल्ट हुन। कारणहरू भवितव्य परेमा, भवितव्य भनेको चाहिँ तपाईँको बाढी, पहिरो, खोला बढेर उपस्थित हुन नसकेको अवस्था हो, भूकम्प यस्तो। सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा, क्रिया बस्नु परेमा, सुत्केरी भएमा, अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा, यति भएमा चाहिँ 10 दिनभित्र निवेदन आएमा 15 दिनभित्र आयोगले छुट अन्तर्वार्ता लिन्छ। लिखित प्रयोगात्मक भएमा अन्तर्वार्ताको अङ्क जोडी योग्यता क्रम अनुसार सफल उम्मेदवारको नाम प्रकाशन गर्छ आयोगले। रिक्त सङ्ख्याको 10%ले हुने सङ्ख्या वैकल्पिक सूचीमा राख्ने र करारमा नियुक्ति गर्ने प्रयोजनको लागि सिफारिस सङ्ख्याको आधारमा प्राथमिक तहमा 100%, निमावि र मावि तहमा दोब्बर 200% छुट्टै योग्यता क्रमको सूची प्रकाशन गर्ने। भनेको तपाईँको 100 जना चाहिएको छ भने 10 जना वैकल्पिक सूचीमा राख्छ, एउटा जिल्लामा 100 जना चाहिएको छ भने। र करारको लागि चाहिँ 100 जना चाहिएको छ भने, प्राविमा 100 जना चाहिएको छ भने 100 जना नै करार लिस्टमा राखिदिन्छ। पछि कतै अस्थायी खाली भयो भने करार लिस्टको लैजानको लागि त्यो थाईमा नपरेकोहरू।
अब मावि र निमाविमा चाहिँ दोब्बर, जस्तो मावि निमाविमा थोरै हुन्छ जिल्लामा, 5 जना 6 जना हुन्छ, 5 जना चाहिएको छ जिल्लाभरि भने करार लिस्टमा 10 जना राख्ने। मान्छे पुग्यो भने, पुगेन पासै भएको छैन भने त अब राख्ने कुरा भएन। यदि सफल उम्मेदवारले नियुक्तिको लागि सूचना भएको 30 दिनभित्र नियुक्ति लिनै पर्छ। 30 दिनभित्र नियुक्ति नलिएमा अथवा निजले राजीनामा दिएमा अथवा मृत्यु भएमा वा उपल्लो पदको नियुक्ति बुझेमा वा नियुक्ति लिएको मितिले 30 दिनभित्र पदस्थापन गरेको विद्यालयमा नगएमा, रिजल्ट भएको 30 दिनभित्र नियुक्ति लिनु पर्यो, नियुक्ति लिएको 30 दिनभित्र फेरि स्कुल जानु पर्यो। यो नियुक्तिको लागि है। वैकल्पिक उम्मेदवारलाई क्रमको आधारमा नियुक्ति दिनेछ। यदि स्थायी भएर सिफारिस भएको टिचर नियुक्ति बुझेन, नियुक्ति बुझेर पनि बुझेको 30 दिनसम्म गएन, अथवा राजीनामा दियो, अथवा उपल्लो श्रेणीमा गयो, अथवा मृत्यु भयो भने वैकल्पिक एकले पाउँछ पहिला, अनि अर्को खाली भयो भने वैकल्पिक दुईले पाउँछ। यसरी आयोगले सिफारिस गरेको 1 वर्ष नागेपछि कुनै पनि वैकल्पिक उम्मेदवारलाई नियुक्ति गरिने छैन, 1 वर्षभित्र मात्रै है त्यो चाहिँ। ओके, सरसर पाठशाला युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला। अब परिच्छेद 4 बढुवा सम्बन्धी व्यवस्था। अब थायी शिक्षक त बढुवा पनि हुन्छ। अब बढुवा सम्बन्धी व्यवस्था के छ त? 5 शैक्षिक सत्र नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक बढुवाको उम्मेदवार हुन सक्छ। 5 शैक्षिक सत्र नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक बढुवाको उम्मेदवार हुन सक्छ। तर निम्न अवस्थामा बढुवाको उम्मेदवार हुन सक्दैन। कस्तो अवस्थामा सक्दैन? निलम्बन भएको भए, निलम्बन भएको अवधिभर कुनै उसले कुनै चाहिँ काम नराम्रो काम गरेर कानुनबाट वर्जित काम गरेर निलम्बन भएको छ भने निलम्बन अवधिभर हुन सक्दैन। ख, बढुवा रोक्का भएको भएमा रोक्का भएको अवधिभर, यदि कुनै काम गरेर बढुवा रोक्का भएको छ नसियत स्वरूप सजाय स्वरूप भने त्यो पनि सक्दैन। तल्लो पदमा घटुवा भएको भए घटुवा भएको मितिले 2 वर्षसम्म, अनि ग्रेड रोक्का भएको भए रोक्का भएको मितिले 1 वर्षसम्म। यो अवस्थामा चाहिँ ऊ बढुवाको उम्मेदवार हुन पाउँदैन। यो 5वटा अवस्थामा निलम्बन भएको भए निलम्बन भएको अवधिभर, बढुवा रोक्का भएकोमा रोक्का भएको अवधिभर, तल्लो पदमा घटुवा भएको मितिले 2 वर्षसम्म, तलब वृद्धि अथवा ग्रेड रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्षसम्म बढुवाको उम्मेदवार हुन पाउँदैन। रिक्त पदमध्ये अब बढुवाको लागि के छ त व्यवस्था भन्दा जति पद खाली छ त्यसको 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा नै हुन्छ, लिखित परीक्षा, र 75% चाहिँ कार्य सम्पादन मूल्याङ्कन भन्छ, फाइल बढुवा, फाइलबाट बढुवा हुने व्यवस्था छ। अब लिखित परीक्षाको त जाँचै हुन्छ, जाँच हुन्छ, अन्तर्वार्ता हुन्छ, सबै पहिलाको जस्तै भयो, त्यसको बारेमा भन्नु परेन। 100 जना बढुवा गर्नुपर्ने छ भने 25 जना मात्रै एक्जामबाट हो, 75 चाहिँ फाइलबाट हो, यसरी हुन्छ। अब कासमुवाला फाइलवाला बढुवा गर्दा केही नियमहरू छ। ध्याय बमोजिम अङ्क विभाजन हुनेछ। नोकरी ज्येष्ठता बापत 35 अङ्क, स्थायीको चाहिँ 2.5 प्रति वर्ष, अस्थायीको 1.25 प्रति वर्ष। महिला, दलित र अपाङ्ग भए 1 वर्ष थप हुन्छ। 10 वर्ष भएको छ भने 11 वर्षको पाउँछ उसले, तर त्यो 35 नकट्ने गरी, 35 कट्यो भने त पाउँदैन। ख, शैक्षिक योग्यताको 20 अङ्क, न्यूनतम शैक्षिक योग्यता प्रथम, द्वितीय र श्रेणीको क्रमशः 15, 13 र 11, 15, 13, 11। माथिल्लो योग्यताको प्रथम, द्वितीय र श्रेणीको 5, 4 र 3, यसरी हुन्छ। 20 छ, 20 मध्ये 15 न्यूनतमको, 5 माथिल्लोको हो। अनि न्यूनतमको 15, 13, 11 फर्स्ट सेकेन्ड थर्ड डिभिजनको, माथिल्लोको क्रमशः 5, 4, 3 फर्स्ट सेकेन्ड थर्ड डिभिजनको। तालिम बापत 10 अङ्क, एकाडेमिक तालिम जुन शिक्षा तालिम केन्द्रले दिएर सर्टिफिकेट दिएको हुन्छ त्यसको 7, 6, 5 फर्स्ट सेकेन्ड थर्ड डिभिजनको क्रमशः, र 1 महिने सेवाकालीन तालिम हुन्छ त्यसको चाहिँ 3, 2, 1, फर्स्ट डिभिजन भए 3, सेकेन्ड भए 2, थर्ड भए 1। अनि त्यस्तै गरेर कार्य सम्पादन बापत अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 5 वर्षको 15, कार्य सम्पादन बापत यो 12 अङ्क हो, छुट्यो। अनि शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान, यो चाहिँ कार्य सम्पादन बापतको चाहिँ टोटल कति हो भने यो 12 होइन, मैले 12 भने 12 होइन, कार्य सम्पादन भनेको घ नम्बरको यो बापतको चाहिँ 5 वर्षको 15, यो 5 20, यो 5 25 अनि यो 10 35 हो। कार्य सम्पादनको टोटल 35 हो, त्यसलाई यहाँ छुट्याएको छ। अ नम्बरमा अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको 15, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान, एक्सन रिसर्च तथा घटना अध्ययन केही गरेको 5, 5 वर्षको 5 है, 1 वर्षको 1, 5 वर्षको 5, यो पनि 5 वर्षको 15, 1 वर्षको 3। विशेष जिम्मेवारी लिएको हेडमास्टर, सहायक हेडमास्टर, अतिरिक्त क्रियाकलाप संयोजक, नृत्य संयोजक, यस्तो ग्रेड टिचर, क्लास टिचर यस्तो लिएको छ भने वर्षको 1 अङ्कले 5 अङ्क। कार्य सम्पादनको आधारमा सुपरिवेक्षकले 6, पुनरावलोकन समितिले 4 गरेर 10। ल कति भयो है त? यो 10, यो 5 15, यो 5 20 र 15 35। कार्य सम्पादनको 35, ग नम्बर तालिमको 10 45, ख नम्बर 20 65, क नम्बर 35 100, यसरी आयो। अब यहाँ कार्य सम्पादनको आधारमा सुपरिवेक्षक 6, पुनरावलोकन समिति 4 गरेर 10 भन्यो। शिक्षकको सुपरिवेक्षक चाहिँ प्रधानाध्यापक हुन्छ। पुनरावलोकन समितिमा पालिकाको प्रमुख, इकाइ प्रमुख र प्रधानाध्यापक 3 जनाको समिति हुन्छ। सुपरिवेक्षकले 6 अङ्क, पुनरावलोकन समितिले 4 अङ्क दिन्छ। तर सबैको हुँदैन त्यो, तर प्रको चाहिँ हुँदैन। प्रको प्र नै सुपरिवेक्षक हुन त मिलेन। र प्रकै समान श्रेणीको वा उपल्लो श्रेणीको तहको शिक्षक छ भने प्र पनि थर्ड क्लास छ, टिचर पनि थर्ड क्लास छ, माध्यमिक तहको नम्बर दिन मिल्दैन। आफू समानकोलाई हेडमास्टरले नम्बर दिन मिल्दैन, आफूभन्दा तल्लो श्रेणी तहकोलाई मात्रै मिल्छ। हेडमास्टरसँग समान तहको छ अथवा ऊभन्दा सिनियर छ, उसलाई पनि दिन मिलेन र प्रले आफैलाई पनि दिन मिलेन। यिनीहरूको लागि चाहिँ सुपरिवेक्षकको हुन्छ, पालिका प्रमुख हुन्छ, पालिकाको शिक्षा प्रमुख हुन्छ। पुनरावलोकन समितिको हुन्छ, पालिका शिक्षा प्रमुख, इकाइ प्रमुख र विवेचकको अध्यक्ष हुन्छ। अन्य शिक्षकको सामान्य रूपमा चाहिँ हेडमास्टर सुपरिवेक्षक, पालिका प्रमुख, इकाइ प्रमुख र हेडमास्टरको समिति, पुनरावलोकन समिति। तर हेडमास्टरको र हेडमास्टरसँग समान पद तहको वा सोभन्दा उपल्लो तहको शिक्षक भएमा सुपरिवेक्षक चाहिँ पालिकाको शिक्षा इकाइ प्रमुख र पुनरावलोकनमा पालिकाको शिक्षा इकाइ प्रमुख, विवेश अध्यक्ष र पालिका प्रमुख, एकाइ प्रमुख र विवेश अध्यक्ष 3 जनाको हुने भयो। पुनरावलोकन समितिको अध्यक्षको हुन्छ भने त्यो 3 जना मध्ये जो सिनियर छ उही हुन्छ, वरिष्ठ हुन्छ। शैक्षिक सत्र सुरु भएको कहिले कासमु फारम कहिले भर्ने त? शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र शिक्षकले कासमु भरी प्रहलाई बुझाउने र सोको 15 दिनभित्र प्रहले आफै सुपरिवेक्षक भएमा 15 दिनभित्र पालिका शिक्षा शाखा बुझाउने, तर आफू सुपरिवेक्षक नभएको अवस्थामा 7 दिनभित्र सुपरिवेक्षकलाई बुझाउने र पुनरावलोकन समितिले 90 दिनभित्र मूल्याङ्कन गरिसक्नु पर्ने। हामीले हेडमास्टरलाई चाहिँ 30 दिनभित्र बुझाउनु पर्यो, वैशाख 30 गतेभित्र बुझाउनु पर्यो, त्यसको 15 दिनभित्र हेडमास्टरले बुझाउनु पर्यो। तर हेडमास्टर आफैले नम्बर दिन पाउँदैन भने चाहिँ त्यसको 7 दिनभित्रै बुझाउनु पर्यो र पुनरावलोकन समितिले चाहिँ 90 दिनभित्र मूल्याङ्कन गरिसक्नुपर्छ। प्राप्ताङ्कको आधारमा बढुवा नामावली प्रकाशन गर्दा सर र जतिजना चाहिएको त्यतिजनाको नामावली प्रकाशन गर्छ आयोगले। सबै त पास हुने मध्ये थोरै नम्बर ल्याउनेको चाहिँ अङ्क राखिदिनुपर्छ। 5जना बढुवा भयो भने 5औँ नम्बरको चाहिँ कति हो त मार्क्स राखिदिनुपर्छ। फर्स्ट सेकेन्ड थर्ड फोर्थको पर्दैन। त्यो भयो भने त्यो बढुवा नहुनेहरूले आफ्नो नम्बर हेर्न पाउँछन् कि। कुनै शिक्षकले आफ्नो प्राप्ताङ्क हेर्न चाहेमा हेर्न दिनुपर्छ। बढुवा नपरेको जस्तो पाँचजनाको निस्क्यो भने छैटौँ नम्बरमा को छ, म छु कि रहेछु भने त अर्को ताल हुन्छु भनेर हेर्छन् नि टिचरहरूले। हो, त्यसको लागि न्यूनतम अङ्क थाहा भयो भने उसले आफ्नो अङ्क हेर्छ अनि आफ्नोसँग कम्पेयर गर्छ अनि उजुरी गर्न चाह्यो भने उजुरी गर्न सक्छ।
बढुवामा चित्त नबुझे 35 दिनभित्र आयोगमा उजुरी दिन सकिन्छ। कुनै पनि टिचरलाई बढुवामा चित्त बुझेन भने उजुरी दिन सक्छ। उजुरी गर्ने म्याद समाप्त भएको 90 दिनभित्र आयोगले पुनरावलोकन गरी निर्णय गर्नुपर्छ। यदि उजुरी झुटो ठहरिएमा उजुरीकर्ताको पहिलो पटकको उजुरी भए 2 अङ्क, दोस्रो पटकको उजुरी भए 3 अङ्क घटाइन्छ। जस्तो तपाईँले उजुरी दिनुभयो, कसैलाई चित्त बुझेन, तर रिजल्ट सेमको सेम आयो, तपाईँको उजुरी फेक रहेछ भने तपाईँको अर्को पटक बढुवा हुने बेलामा तपाईँको 2 मार्क्स घट्छ। 90 पाउनुहुन्छ भने 88 हुन्छ। तर तपाईँले यस्तो दुई पटक पहिला पनि एकचोटि उजुरी दिइसक्नु भएको रहेछ, अहिले पनि दिनुभयो, दोस्रो पटक दिनुभयो भने 3 मार्क्स घट्छ। दोस्रो तेस्रो जतिपटक दियो भने 3 मार्क्स हो है, त्योभन्दा तल चाहिँ। कासौँबाट बढुवा भएको 35 दिनसम्म बढुवाको नियुक्ति दिँदैन, प्रतीक्षा सूचीमा राख्छ, कसैले मुद्दा हाल्छ कि भनेर। कसैले नै उजुरी गरेन भने 36औँ दिनमा नियुक्ति दिन्छ, उजुरी परेन भने। यदि उजुरी पर्यो भने के हुन्छ? उजुरी परेकोमा नतिजा संशोधन भयो भने संशोधित नामावली प्रकाशन भएको मितिबाट पहिलाको रिजल्टमा चेन्ज आयो भने जहिले जहिले दोस्रो रिजल्ट भयो चेन्ज भएपछिको त्यहीँबाट, यदि पहिलोको रिजल्टमा चेन्ज आएन भने सुरुमा तपाईँको नाम निस्किएको 35 दिनसम्म सूची राखेर 36 दिनमा दिन्थ्यो नि उजुरी नपरेको भए, हो त्यही दिनबाट ज्येष्ठता कायम हुने गरी दिन्छ। तलब भत्ता त नियुक्ति दिएको दिनबाट खाने हो, तर ज्येष्ठता चाहिँ त्यही दिनबाट हुन्छ, 36औँ दिनबाट। उजुरी परे पनि संशोधन नभएको केसमा, संशोधन भएको केसमा चाहिँ जहिले प्रकाशित भयो त्यही दिनकोबाट ज्येष्ठता कायम हुने गरी नियुक्ति दिन्छ। ओके, अब हामीले आज अलि लामो पाठ पढ्यौँ, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावलीको मुख्य मुख्य कुराहरू हामीले पढ्यौँ। यसमा अलिकति यो शिक्षक सेवा आयोगको नियमावलीको चाहिँ तपाईँहरूलाई त्यो मैले जुन चार्ट दिएको थिएँ त्यो चार्टमा अलिकति तलमाथि परेको रहेछ, तपाईँहरूले त्यसलाई सर र पज गरेर कपीमा सार्नुहोस्। अनि त्यो सारेपछि चाहिँ ठ्याक्क ठ्याक्क लाइन मिलाएर सार्नुभयो भने अनि तपाईँहरूले त्योबाट हेर्न सजिलो हुन्छ। यहाँ चाहिँ अलिकति तलमाथि परेको रहेछ, त्यस कारण चाहिँ त्यो सार्दाखेरि चाहिँ ठ्याक्क सबै कोठाको सार्दै गएपछि त अनि 1 1 2 2 गरेपछि चाहिँ कुनको कुन भन्ने थाहा हुन्छ। त्यसरी हेर्नु होला। त्यो लेखेर पढ्नुभयो भने आफूलाई आउँछ पनि, राम्रो पनि हुन्छ, क्लियर पनि हुन्छ। अब नमुना प्रश्नपत्र। शिक्षक अभिभावक सङ्घको बैठक कम्तीमा कति महिनामा एकपटक बस्नुपर्छ? 1 महिनामा एकपटक कम्तीमा, 2 महिनामा एकपटक, 3 महिनामा एकपटक, 4 महिनामा एकपटक। कुन चाहिँ हो? क ख ग घ टिपोट गरिराख्नु होला। 2, शिक्षा ऐनको कति दफाले दिएको अधिकार प्रयोग गरी शिक्षक सेवा नियमावली, यो शिक्षा नियमावली होइन, शिक्षक सेवा आयोग नियमावली बनाइएको हो। यहाँ शिक्षा नियमावली भएछ, शिक्षक सेवा आयोग नियमावली अघि भर्खर भन्नु पढेको। दफा 18, दफा 19, दफा 20, दफा 21। 3, वर्तमान शिक्षक सेवा आयोग नियमावली अनुसार स्थायी शिक्षकको लागि लिइने परीक्षामा आवश्यकता परेमा प्रयोगात्मक परीक्षाको पूर्णाङ्क कति राखिएको छ? क 25, ख 50, ग 75, घ 100। 4, शिक्षकले हरेक वर्ष कहिलेसम्म कासमु भरेर प्रहरलाई बुझाउनुपर्छ? अहिले भर्खर पढेको। वैशाख मसान्तभित्र कमा, खमा शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र, गमा शैक्षिक सत्र सुरु भएको 15 दिनभित्र, घमा शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र। कुन होला? 5, शिक्षा नियमावली अनुसूची 21 बमोजिम विद्यालयलाई 4 श्रेणीमा वर्गीकरण गरिएको छ। अघि हामीले पढेका थियौँ। सो 4 श्रेणीको नाम के के रहेको छ? क क श्रेणी, ख श्रेणी, ग श्रेणी, घ श्रेणी। ख नम्बरमा श्रेणी 1, श्रेणी 2, श्रेणी 3, श्रेणी 4। ग नम्बरमा अति उत्तम, उत्तम, मध्यम, न्यून। घमा उत्कृष्ट, राम्रो, सन्तोषजनक, सुधार गर्नुपर्ने। यसमा क श्रेणी, ख श्रेणी, ग श्रेणी भयो, घ श्रेणी भयो क नम्बरमा। खमा श्रेणी 1, श्रेणी 2, श्रेणी 3, श्रेणी 4 भयो। गमा अति उत्तम, उत्तम, मध्यम, न्यून भयो। घमा उत्कृष्ट, राम्रो, सन्तोषजनक, सुधार गर्नुपर्ने। टिपोट गर्नु होला। अब हामी एन्सरमा जान्छौँ है त। ल, एन्सर उत्तर 1 को चाहिँ ग रहेछ, 2 को ख, आफ्नो आफ्नो हेर्नु होला, चेक गर्नु होला, 3 को क, 4 को घ, 5 को क।
ओके, आजको पाठ हामीले भ्याएका छौँ। Subscribe the channel Saroj sir Pathshala subscribe गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला। तपाईँहरूलाई मन पऱ्यो भने सल्लाह सुझाव भए कमेन्टमा लेख्नुहोला। सरस सर पाठशाला युट्युब च्यानल हेर्नुभएको धन्यवाद। तपाईँहरूलाई सबैलाई सफलताको धेरै धेरै शुभकामना। धन्यवाद।